भाउजू, माया भाउजू।
नाटक देखाउनुहुन्छ कि?
भाउजू।
जानु भनेको कुरोको लागि सुन्दैन।
के अब साँच्ची सम्झना र माइलाको बिहे होला त, या बेनिसाले त्यो सम्झनालाई डर धम्की देखाएर माइलासँग टाढा बनाउने पो हो कि भन्ने दर्शकहरूको गुनासो छ। अब के होला त टुहुरी भाग 240 मा भन्ने दर्शकहरूको मनमा धेरै कुराहरू खेलिरहेका छन्। त्यो कुराहरू प्रश्न पार्नका लागि म टुहुरी भाग 240 मा के हुन्छ भन्ने रिभ्यू लिएर आएको छु। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हो साथीहरू, 239 मा भने माइलाले आफ्नो प्रेमिका अथवा सम्झनालाई वनबाट लिएर आएको हुन्छ। सम्झनाको बुबा र सम्झना भने वनमा बसेका हुन्छन्, किनकि उसले माइलालाई दुःख देख्न चाहँदैनन्। सम्झनाले त माया गर्छिन् नि त माइलालाई, तर के गर्नु, माइलाले बुझ्न सकेनन् भन्दा पनि सम्झनाले आफूले गरेको माया बुझाउन सकेनन्, किनकि उनले आफ्नो प्रेमिका, प्रेमी अथवा माइलालाई दुःख दिएको देख्न चाहँदैनन्। हो साथीहरू, बेनिसा भने उता फेरि फर्किएर आएकी छ मायाको घरमा। माया र विनोद एक आपसमा माया पनि गरिरहेका छन्। साथीहरू, बेनिसाले मायालाई अब मलाई घरमा बस्न दिनुपर्छ भनेर भन्ने क्रममा मायाले बेनिसालाई लहेटेकी छन् र गालामा दिएकी छन्। साथीहरू, यो गरेको मायाले सही गरिन् या गलत, कस्तो गरिन् भन्ने लाग्छ हजुरलाई, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के अब साँच्ची बेनिसाले सम्झना र माइलासँगै बसेको देखेर या माइलाले सम्झना र बुबालाई घर लिएर आएको देखेर उसले कस्तो रियाक्सन गर्छिन् होला त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब आउने टुहुरी भाग 240 मा माइला र बेनिसाको बिहे नभएर माइला र सम्झनाको बिहे हुनुपर्छ भन्न चाहनुहुन्छ, साथै विनोद र माया पनि मिलेर बस्नुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसाथ जोडिन पनि नभुल्नुहोला। साथै हजुरहरूले टुहुरी भाग 1 देखि 240 सम्म नछुटाइ हेर्ने प्लस हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। जय टुहुरी।